जय शिव। ताजा घटनाहरू अबुधाबीको बाट सुरु गर्दा नै ठिक होला। यो हप्ता अमेरिकी राष्ट्रपति युएई अबुधाबीमा आउनुभयो र अहिले गइ पनि सकेका छन्। आज म अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प यो युएई अबुधाबीमा आएको र यहाँको राजा जसलाई शेख भनिन्छ, यहाँको राजाले स्वागत गरेको अनि सौहार्दपूर्ण वातावरणमा भेट गरेको परिस्थिति छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हालसालै साउदी अरबको भ्रमण गरेर त्यहाँ विशेष सिरियामा शान्तिको घोषणाको लागि मुख्य सहयोगी काम भनेको युद्ध विरामको सिज फायरको घोषणा गरे। त्यसपछि फेरि उनी कतार गए। कतारमा त्यहाँका शेखले गरेको भव्य स्वागतलाई ग्रहण गरे र त्यहाँ उनले एउटा प्लेनलाई उपहार पनि पाए। त्यसपछि उनी लगत्तै त्यहाँबाट अहिले म रहेको अबुधाबीको यो युएईमा आए। त्यहाँ पनि हाम्रो युएईका म कार्यरत देश यहाँका शेखले उनलाई भव्य स्वागत गरियो र आफ्नो देशमा अहिले अमेरिकी राष्ट्रपति फर्की पनि सकेका छन्। मैले यहाँनिर बताउन खोजेको कुरा चाहिँ के हो भने, म आफ्नो देशको जहिले पनि मनमा हृदयमा राखेर बसिरहेको छु। म देख्छु मेरो देशलाई कसैले चिन्दैन, फ्रड भन्छ, धोकेबाज भन्छ, नक्कली भन्छ, भ्रष्टाचारी भन्छ, चित्त दुख्छ। अनि फेरि त्यही अमेरिकी राष्ट्रपति, त्यही अमेरिकी सरकार अरू ठाउँमा जान्छ, अरू ठाउँमा किन, म बसेको ठाउँमा आइरहेको छ, सौहार्दपूर्ण कुरा गर्छ, मिटिङ गर्छ, कुराकानी गर्छ, स्वागत ग्रहण गर्छ, खुसी हुन्छ। अनि एउटै भूगोलभित्र, एउटै पृथ्वीभित्र रहेको मेरो देशका नेताहरू, मेरो देशको सरकारलाई कुनै गण्यता छैन, कुनै मान्यता छैन, कुनै एउटा सौहार्द्रता छैन, तर यहाँ छ। किन? यो किनको उत्तर भनेकै बडो गम्भीर छ र यही नै यो मेरो भिडियो सन्देशको मुख्य आशय हो। किनभने हामीहरू भ्रष्ट छौँ, हामीहरू अविश्वासी छौँ, हामीहरू कुरा ठुलो गर्छौँ, काम गर्दैनौँ, हामीहरू धोकेबाज छौँ, हामीहरू पैसा या सहयोग लिन मात्र जानेको छौँ, बदलामा हामीहरूले विश्वासघात गर्छौँ, सिर्फ आफूलाई मात्र हेर्छौँ, अरूलाई हेर्नु, अरूलाई पनि सहयोग गर्नुपर्छ, अरूलाई पनि यथाशक्ति सहयोग गर्नुपर्छ भन्ने भावना हामीसँग छैन। हामीहरू केवल लिन मात्रै जानेका छौँ। दिने सवालमा हामीसँग उखान टुक्का छ, एकदम लाचारीपन, धोत्रो एउटा निरीहता मात्रै छ, अनि कुरा ठुलो गरेका छौँ, काम सानो पनि गरेका छैनौँ। आज हाम्रो देश भ्रष्टहरूको कति नम्बरमा परेको छ, कहिल्यै हाम्रो सरकारले हेर्न समय निकालेको छ कि छैन थाहा छैन। हिजो भर्खर मैले सुन्दै थिएँ संसदमा हाम्रो चाहिँ सरकारी सल्लाहकार मात्रै ठुलो भयो, सल्लाहकार मात्रै ठुलो छ, तर सल्लाह लिने मान्छेले सल्लाह लिएको छैन, त सल्लाहकारको के मतलब छ? मात्रै खर्च छ। खर्चको नाममा आफन्तलाई भर्ना गर्ने, आफन्तलाई दोस्ने, विकास गरे, यो गरे, त्यो गरे भनेर गफ लगाउने बाहेक के भयो त भनेर प्रश्न गर्ने कि नगर्ने, सवाल त त्यो हो नि। त्यो ठाउँमा हामी आइपुगेको छ। यसै क्रममा अबुधाबीमा आएका डोनाल्ड ट्रम्पलाई यहाँको सरकारले भव्य स्वागत गर्यो, सत्कार गर्यो र डोनाल्ड ट्रम्पले पनि स्वागत सत्कारसँगै सहयोग आदान प्रदानको कुरा गर्नुभयो। आशा गरौँ कुनै दिन फेरि यसरी सहयोग सत्कार लिने र दिने अवस्था हाम्रो देशको सरकारले पनि गर्न सकोस्। मैले त के गर्न सक्छु र मात्र कामना गर्न सक्छु। एउटा अध्यात्म साधना, एउटा अध्यात्म साधक हुनुको नाताले सत्यलाई स्वीकारेर अगाडि जान अभ्यास गर्नुहोस्, झुट्टोको सहारा नगर्नुहोस्। आखिर virtue is God, God is virtue. भगवान भनेकै सत्य हो, सत्य भनेकै ईश्वर हो। ईश्वरको जसले अनुसरण गर्छ त्यो नै सही रूपमा साक्षात्कारको अवस्थामा पुग्न सक्छ। यति चाहिँ म पक्का भन्न सक्छु। हेर्नुहोस् न कति तछाड मछाड छ है, कति तछाड मछाड छ। यो मन्दिरमा यसरी तछाड मछाड गर्ने हाम्रा यी आँखाहरू, हाम्रा यी भाकाहरू, यसै गरी हामी सत्यको लागि तछाड पछाड गरिदिन सकेको भए, गरिदिन पाएको भए, गरिदिन खोजेको भए केही हासिल हुन्थ्यो कि? हेर्नुहोस् त, भिडाम भिड छ। यो लोकेसन चाहिँ कहाँ हो भने अस्ति गएको माता तीर्थ औँसीको दिनमा काठमाडौँ स्थित थानकोटको माता तीर्थमा देखिएको दृश्य हो। यो दृश्यलाई मैले देखाइरहँदा मैले भन्नै पर्ने कुरा भनेको यही छ कि सत्यलाई खोजी गर्ने बाहिर हुँदै होइन त भनेको होइन, बाहिर पनि मन्दिर भनेको मनलाई धीर गर्ने ठाउँ हो। धीर भनेको अड्याउने, स्थिरता गर्दै ल्याउने, मन थिर गर्दै ल्याउने स्थान त पक्कै हो, त्यसमा दुई मत छैन। तर मुख्य कुरा थिर गरेपछि ल्याउने कहाँनिर भने ल्याउने चाहिँ फेरि आफैसँग आफ्नै विषयलाई आफ्नो कहाँनिर एकाग्रता भङ्ग भएको अवस्था छ त्यो ठाउँमा लान सके मात्रै काम लाग्छ। त्यसर्थ बाहिर मात्रै होइन, बाहिरी इन्द्रिय भन्छ नि, त्यो आँखा, कान, यी जति पनि बाहिर हेर्न खोज्ने इन्द्रियहरू छ यसलाई बन्द गरेर भित्र खोज्नलाई बाहिरबाट हामी सामग्री कलेक्सन भन्छ नि, बाहिरबाट आँखाको माध्यमबाट सामग्री कलेक्सन मात्रै गर्ने हो। मेन मन्दिर वास्तविक रूपमा त आफैभित्र छ, त्यहाँ ल्याएर त्यसलाई फेरि छानबिन गरेर अगाडि बढ्न सक्नुपर्छ भन्ने नम्र निवेदन राख्दै चलिरहेका संस्कृतिहरूलाई पनि कुनै विरोध बाधा गर्ने उद्देश्य नभइकन यसलाई पनि संरक्षण गर्नुपर्छ, तर त्यसको सही उद्देश्य बुझ्न सक्नु परेको छ, बुझाउन सक्नु परेको छ भन्न खोजेको हुँ। जय शिव। मैले यो भजनका केही हरफहरू भनेर मैले अगाडिको मेरो भिडियोमा हेर्न सक्नुहुन्छ, अगाडि जानुभयो भने भजनसँग चाहिँ या त्यसको क्रियाकलापसँग चाहिँ के कुरा जोडिएको छ भनेदेखि त्यो कुरो बुझ्न आवश्यक छ। त्यसले हामीहरूलाई इन्सपायर गरिराखेको हुन्छ कि प्रेरणा दिइराखेको हुन्छ कि के गर्न। हामी भजनमा बडो मस्तसँग नाचिरहेको गाइरहेको त देखिन्छौँ होइन, तर त्यो भजन सँगसँगै आफ्नो एउटा स्मृतिमा स्मरणमा लैजानुपर्ने विषय कति लान सक्यौँ सकेका छैनौँ, यो चाहिँ बुझ्न आवश्यक छ। यसलाई मैले सर्टकटमा यही भन्छु कि भजन सँगसँगै स्मरण, ईश्वरको प्रणिधान गर्ने जुन अभ्यासलाई पनि सँगसँगै लैजाउँ। मुख्य कुरा आँखाबाट देखिएका जति पनि चिजहरू, यी दृश्यहरू कति सत्य हुन् कति सत्य होइनन्, हामी यसैबाट हेर्न सक्छौँ कि एक दिन आँखाले देख्न छाड्छ तर पनि आफू त रहेको हुन्छ नि, होइन? भनेपछि यसबाट कलेक्सन मात्रै गर्ने हो। यो हाम्रो एउटा इन्द्रिय हो कि एउटा साधन हो कि, साधन मात्रै हो। साधनबाट सङ्ग्रह मात्रै गर्ने हो, कलेक्सन मात्रै गर्ने हो। त्यसपछि त्यसलाई जस्तै एउटा फिल्मका दृश्यहरू हुन्छन् नि, दृश्यहरूलाई छायाङ्कन गर्ने या फिल्माङ्कन गरेपछि त्यसलाई अन्तिममा ल्याएर चाहिँ फेरि ल्याबमा ल्याएर त्यसलाई धुलाउनु पर्छ, अनि मात्रै त्यसको त्यो कस्तो रूपमा त्यसलाई लैजाने, कस्तो रूपमा त्यसलाई देखाउने भन्ने कुराको निर्कुल गर्न सकिन्छ। त्यसलाई फेरि एडिटिङ भन्छ नि, एडिटिङमा लैजानलाई यी छायाङ्कन गरिएका दृश्यहरूमा त्यही भएर यसलाई कलेक्सन त गर्ने निश्चय नै, सँगसँगै कलेक्सन पछि के गर्नु पर्यो भने हामीले सङ्ग्रहण गर्नु पर्यो र त्यसलाई एडिटिङ गर्नु पर्यो, त्यसमा काट्ने छाट गर्नु पर्यो क्या। एडिटिङ भनेको काटछाट गर्ने, काटछाट गरेर मात्रै दृश्यलाई राख्नुपर्छ है भन्न खोजेको थिएँ। जय श्री। एउटा प्रसङ्ग मैले आज बिहान भर्खर नेपाली दुईजना टक सो, हाम्रो धमलाजीको टक सोमा मैले हेरेको थिएँ, सुरेन्द्र केसी र एकजना माओवादीका नेताहरू हुनुहुन्थ्यो, दुवैजनाको हानाथाप देखिरहेछ कि हानाहान। अनि पत्रकार हाम्रो धमलाजी चाहिँ फेरि के गरिदिरहेको देखिन्छ भने दुईजनालाई उचालिदिने के, अनि उचालेर चाहिँ त्यहाँ एकदम त्यो केही केही अलिक गल्ती शब्द भन्छ नि, गल्ती कुनै शब्दहरू निस्केला र त्यो शब्द सुन्नलाई फेरि जनमानस खडा होला भनेर टाठो हुने जस्तो के बिचमा, त्यसै पनि बिचमा क्वेसन सोधेर उचालिदिने के धमलाजीले। धमलाजीको करामत पनि गजब छ यार। होइन, कति कुरामा चाहिँ उहाँले कति कुराहरू मनमा दबेर या बताउन खोजेका कुराहरूलाई सहयोग पनि गर्नुभएको छ। यसरी भन्न सकिँदैन कि गलतै मात्रै धमलाले गर्नुहुन्छ भनेर, तर कति कुरा चाहिँ धमलाजीको एउटा उनै छ के, त्यो के भन्छ आलोचनात्मक नै छ। उहाँले जुनसुकै विषयलाई पनि त्यत्तिकै उचालिदिने, बिचमा सबै वाक्यलाई भन्न नदिनिकन बिचमा त्यो एउटा परिस्थिति खडा गरिदिएको अवस्था पनि देखिन्छ। त्यतिखेर चाहिँ हास्यास्पद पनि लाग्छ कि। जय शिव। धेरै कुराहरूको बिचमा एउटा कुरा है, मलाई एकजना साथीले चाहिँ के भन्नुभएछ भने, एकजना साथी, मैले नाम लिन चाहिनँ होइन, उहाँको पिताजी चाहिँ अहिले सायद प्रदेश क्षेत्रमा मन्त्री हुनुहुन्छ क्यारे है। अनि उहाँले चाहिँ के भन्नुभएछ भने, संस्थालाई या ध्यान साधनाको यो पक्षलाई तपाईँ के आफ्नो हिसाबले या त्यहाँ सञ्चालन गर्न सक्नुहुन्छ, स्वागत गर्न सक्नुहुन्छ या स्थापना गर्न सक्नुहुन्छ भनेर चाहिँ एक खालको चुनौती जस्तो भन्ने कि खै के भाषा हो भन्नुभएछ। मेरो यति मात्रै भन्नु छ मित्र, तपाईँ मैले जे गरेको छु, मैले आफ्नो एकल हिसाबले, आफ्नो एकल सोचले, आफू एक्लै निर्भीकतापूर्वक आफूले पाएको जिम्मेवारी, बाहिरबाट सँगै भित्रबाट पाएको जिम्मेवारीलाई निर्भीकतापूर्वक आफू सक्दो अगाडि बढाइरहेकै छु। कृपया तपाईँले यो मेरो बारेमा आलोचना गरिराख्नुभन्दा बरु कम्तीमा आफैलाई त्यो समाजमा कति स्वीकार के भन्छ त्यो छोइछिटो बार्ने भन्छ कि समाजको बहिष्कार भन्छ नि विभिन्न के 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 भएपछि हो त्यही सुधार्ने बरु क्रियाकलाप पनि हुन्छ क्यारे। बरु आफ्नै समाजमा चाहिँ कतिको स्वीकार भएछ भनेर आफ्नै दाजुभाइ इष्टमित्र कहाँ आफैबाट सुरुवात गर्दै जानु भए कल्याण हुन्छ। अब तपाईँ प्रदेश के भन्छ त्यो सरकारी सांसदै हुनुहुन्छ क्यारे तपाईँको आफ्नो नजिकको मान्छे भने बरु आफ्नै देशभित्रै बरु कति सक्दो विस्तार गरेर देखाउँदा भइगयो नि। जय शिव। यो देखिरहनु भएको छ नि यो फल हरियो, यो चाहिँ हाम्रो नेपालमा छोकडा भन्छ नि, छोकडा, यहाँ चाहिँ खजुर भन्छ है। त्यो खजुर हो है, यो खजुरको प्लान्ट हो। अनि यो चाहिँ अहिले काँचै छ, यही नै पाकेपछि अनि मिठो फल बन्छ। यो अलि काँचै, अब यो उ छ, यो अलि ठुलो दाना भइरहेछ, पाक्दैछ। यो करिब 1-2 महिनाभित्रमा पाक्छ, यहीँ बोटमै पाक्छ। पाकेपछि अनि त्यो दानाहरू निकालेर खाने हो। हरियो हरियो, मतलब अलिअलि पाक्दा पनि खान सकिने रहेछ, पुरा पाकेपछि चाहिँ हुन्छ। तर नेपालमा जुन खजुर भनेर हामीले असन इन्द्रचोक या पसलमा गएर किन्छौँ नि, त्यो खजुर चाहिँ यहाँ त्यो क्याटेगोरी या यसको क्लासिफाई हुन्छ के अरे, त्यो खालको खजुर चाहिँ खासै यहाँ खाँदैन। अझ भन्ने नै हो भने त त्यो त हाम्रो यहाँ के भन्छ, उँट भन्छ के, सुन्नुभयो होला नि नाम। उँटलाई चाहिँ दाना दिइन्छ भन्दा नै हुन्छ त्यो क्याटेगोरीको के। यसरी फ्रेस यो जुन देखिएको छ नि, यसरी यो फ्रेस देखिएको यो यसको यो मात्रै यसलाई पनि अब राम्रोसँग सुकाई प्याकिङ गरेर अनि बल्ल खान तयार हुने हो। मैले खजुरको बारेमा कुरा गरिरहेको छु है, किनभने यो अब रुख चाहिँ देखिन्छ, फल देखिन्छ, के हो भन्ने थाहा हुँदैन नि त। यो पनि एउटा जानकारी भइहालोस् न भनेर।